Hello friends, today is first day at a college my. So आज चाहिँ अलिक खुसी पनि छ, दुखी पनि छ। आजदेखि चाहिँ मेरो पहिलो दिन हो कलेजमा। सो म अहिले एकछिनमा जान्छु, तपाईँहरूलाई पनि देखाउनेवाला छु कस्तो हुन्छ त्यहाँको एक्सपेरिमेन्ट र नयाँ साथीहरू भेट्छु भेट्दिनँ, त्यही हो। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अब तपाईँलाई एकछिनमा बाटोमा जाँदा देखाउँछु। गाइज, अब चाहिँ म रेडी हुन्छ है। 3, 2, 1, go! First day, दुईजना आइसकेको छ लिन, म पनि जाँदैछु। आज फर्स्ट डे भएकोले आज चाहिँ फोन लगिदिएको मैले, लक्ष्मी सरलाई सोधेको। सर हो एकदम यहाँको एकदम खतरा मान्छे। के यस्तो गर्नु न त, ल भिडियोमा आइसक्नु तपाईँ। ल, this is our classroom. अब म तपाईँहरूलाई भित्रको देखाउँछु। सो गाइज, अब तपाईँलाई म हाम्रो स्कुलको पुरै भ्यूहरू अल अफ टुर गराउँछु, यो भिडियोलाई हेर्नु होला। तिमीहरू लङ भिडियोमा आयो है गाइज, सब्सक्राइब भन्न।
विकासपुरीमा सब्सक्राइब गरिदिनुहोला।
My audience, so अब हामीसँग हुनुहुन्छ आदरणीय गुरु लक्ष्मी प्रसाद मिश्रज्यू। अब उहाँले केही शब्द राख्न चाहनुहुन्छ यो भिडियोमा।
म शिक्षा विकास माध्यमिक विद्यालयको प्रअ लक्ष्मीप्रसाद मिश्र। यस विद्यालयको बारेमा म केही भन्न गइरहेको छु। यो विद्यालय चाहिँ 2034 सालमा स्थापना भएको हो र अहिले कक्षा 12 सम्म पढाइ हुन्छ। यस विद्यालयमा 11, 12 मा चाहिँ कमर्स र एजुकेसन दुईटा फ्याकल्टी सञ्चालन भइरहेछ। यो विद्यालयमा लगभग 550 जति विद्यार्थी रहेका छन्। यो विद्यालयको आकर्षक भनेको चाहिँ प्रविधि मैत्री विद्यालय र बाल मैत्री विद्यालय रहेको छ। बच्चाहरूलाई खेल्दै पढ्दै गर्ने वातावरण रहेको छ भने हरेक कक्षामा चाहिँ स्मार्ट बोर्ड, स्मार्ट टिभीबाट पठन पाठन हुन्छ। यहाँको नतिजा पनि उत्कृष्ट रहेको छ। गत 3 सालदेखि नगरकै उत्कृष्ट स्थान हासिल गर्दै आएको, एसईई परीक्षामा नगरको उत्कृष्ट स्थान हासिल गर्दै आएको छ भने कक्षा 12 मा पनि उत्कृष्टता प्राप्त गरिरहेको छ। शान्त र सुन्दर लेटाङ 5 फेरुवाको बीच भागमा यो विद्यालय अवस्थित छ। यस विद्यालय चाहिँ यसको पहिचान चाहिँ नगरभरि नै रहेको छ भने यसका भौतिक पक्ष आकर्षक रहेको छ। विद्यालयमा सम्पूर्ण विद्यार्थीहरूलाई सेवा प्रदान गर्दै आएको छ। यहाँ अङ्ग्रेजी माध्यम नर्सरीदेखि 10 सम्म पढाइ हुन्छ भने नेपाली माध्यम 9 देखि 12 सम्म पढाइ हुन्छ। अङ्ग्रेजी माध्यममा पनि थोरै शुल्क लिएर, त्यो पनि गरिब परिवारलाई चाहिँ निःशुल्क नै हामीले अध्यापन गर्दै आएका छौँ। यस विद्यालयलाई यो स्थानमा ल्याउनको लागि वडा कार्यालय, यहाँको अभिभावकहरू, नगरपालिका लगायत सम्पूर्ण पक्षले सहयोग गर्नुभएको छ। त्यसै गरी अन्य गैर सरकारी संस्थाहरूमा एक्का नेपालले पनि ठुलो सहयोग गरेको विद्यालय हो भने भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूद्वारा पनि यस विद्यालयमा ठुलो लगानी गरिराख्नु भएको छ र विद्यार्थीको पछिल्लो समयमा आकर्षक केन्द्र बन्दै गएको छ। यस विद्यालयमा पढाइका अतिरिक्त मनोपरामर्श, विभिन्न खेलहरू लगायतका क्रियाकलाप पनि हुँदै आएका छन् र विद्यार्थीको भविष्यमा गन्तव्यस्थल बन्ने पक्का सुनिश्चित भएको छ। धन्यवाद।
गाइस, आज चाहिँ यस्तै भयो फर्स्ट डे। यस्तै अब जतिको जतिको भयो होइन। अब के भन्नु, अब यहाँ के भन्दै यार भ्लगमा मेरो अडियन्सहरूलाई के भन्दै यार। ओ साथी, केटाहरूको पारा त्यस्तै छ है। गाइस, लुक एट, यो भनेको चाहिँ बडीगार्ड हो मेरो, पर्सनली हायर गरेको यो बडीगार्ड। अरे होइन, अरे त ए यता अर्कोको चाहिँ हो। चाहिँ मेरो क्लासमेट हो, उहाँ एकदम भैँसीले घाँस चबाए जस्तो चबाएको चबाए हुनुहुन्छ। यता पनि त्यही हो। के भन्न चाहन्छौ त? तिम्रो च्यानल छ कि छैन?
के को युट्युब च्यानल छैन।
अँ। उहाँको ड्रिम चाहिँ भ्लगर हो है। ल गाइस, पछि अब युट्युबमा आउनु भने सपोर्ट गरिदिनु होला तपाईँहरूले।
अब पछि गएर खोल्छु, अहिले चाहिँ खोल्दिनँ, पछि।
पछि भनेको मरेपछि भन्नु खोजेको।
डाउन हुनु पऱ्यो नि त हौ भ्लग बनाउनु पनि। के गर्नु, आजको दिन यस्तै भयो कलेज।
के भन्थ्यौ अब आज त्यो अस्तिको होस्टमै हो है, त्यो समला भ्लगमा को कसले देख्नु भएको थियो, के भन्थ्यौ न त ल।
आज सुरु दिन कलेज थियो, कलेजमा पनि अल्छी लाग्यो, न सर आउनुभयो, एउटा सर पनि आउनु भएन आज पढाउनु, केही भएन, त्यतिकै आयौँ, त्यही गफहरू गऱ्यौँ, यताउति डुल्यौँ, त्यति हो, अल्छी लाग्दो भयो।
यता हुन्छ फेरि यशोदाजी, one of the most actor of Nepal market is here. के भन्न चाहनुहुन्छ तपाईँ अब कलेजको यसो? हेलो, बोयफ्रेन्डसँग च्याट हुँदैछ है गाइस, त्यही हो। ए अब चाहिँ हामी खाना खान गएको, घर गएको भनौँ न। त केटाहरू यता चर्च खान आएको यहाँ साथी यता यता। So guys, thanks for watching, see you in the next video, bye guys.